33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने, यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन। अब
हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य।
सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो, त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विभान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो?
विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो। भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न?
फेरि गरिब र शिक्षित जनताको माथि अरबौं रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता, आम जनतालाई ठग्ने काम बन्द होस्। सरकारले यसलाई रेगुलेट गरोस्, यसको छानबिन समिति गठन गरेर।
विकसित देश त्यो हो जहाँ धनीहरू पनि सार्वजनिक यातायात चढ्छन्। यसमा सुधार्नुपर्ने धेरै छ। हामीले एउटा सानो थालनी स्वरूप एउटा।
योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने।
सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
अनि जनताको नाममा जनतामाथि घात गर्न पाइँदैन, जनक्रान्तिका परिणाम र उपलब्धिमाथि घात गर्न पाइँदैन। म खबरदारी गर्न चाहन्छु।
यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ।
त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ।
कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको? कहिले सुनिन्छ प्रमाण बिना किन राज महसुल उठाउन खोजेको? कहिले सुनिन्छ लाइन किन काटेको? यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि
एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि।
विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? के विद्युत प्राधिकरणलाई पनि भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योगको बाटोमा हिटाउन खोजेको हो? म प्रश्न गर्न चाहन्छु। होइन भने यति धेरै फन्डाको आवश्यकता किन?
अब बाँकी 8वटाले छ नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्ता पक्षले त्यसको भरण पोषण गरिरहेको छ।
सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ।
तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ। त्यसैले गर्दा पत्याउने आधार पनि छ। उद्योगीहरूले जुन बिचौली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन,
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको।
नियमको पालना हुनु पर्यो, नियमअनुसार चल्नु पर्यो। कुन नियम? विद्युत प्राधिकरणको विनियम 2069, विद्युत प्राधिकरणको विनियम 2073, विद्युत प्राधिकरणको विनियम 2077 कुन चाहिँ लागू गर्न खोज्नुभएको हो?
चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ। धन्यवाद। यो सदनमा केही महिना केही सप्ताह अगाडि यही एरियामा बस्ने अरू दलका सांसदहरू पत्रिकाहरू पढेर आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो कि आज समाचार यस्तो आएको छ, आज यस्तो प्रश्न उठेको छ। सायद उहाँहरूले आजकल पत्रिका पढ्न छोड्नुभयो, किनकि उहाँ सत्ता पक्ष हुनुभयो र समाचारमा आइराखेको केही प्रश्नहरू, केही जिज्ञासाहरू र केही चिन्ताहरू समेट्दै म केही कुरा राख्न चाहन्छु। हामीले गत सप्ताह समाचारमा पढ्यौँ कि अहिलेको मन्त्री परिषदले विश्व ब्याङ्कको 33 अर्ब रुपियाँ लोन लिने, ऋण लिने स्वीकृति दियो भनेर। यसरी लोन थप्दै जाने, भ्यू टावर बनाउँदै जाने, गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर। यो पुग्दै जान्छ, यो थपिँदै जान्छ। तर 2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन। र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको, किनकि 18 घन्टा, 19 घन्टा, 20 घन्टासम्म बिजुली नभएर अन्धकार, व्यापार पनि छैन, पर्यटन पनि घट्दैछ, उद्योगहरू पनि बन्द हुँदैछ। त्यस्तो बेलामा सामान्य घरेलु उद्योगहरू सबै बन्द हुन थाले र ठुला ठुला उद्योगले सबै डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्न थाले। डेडिकेटेड लाइन जुन डाइरेक्टली त्यो उद्योगलाई दिइन्छ, ट्रङ्क लाइन जुन अन the way अरू अरूले त्यो लिन्छ। 20 घन्टाभन्दा धेरै 24 घन्टासम्म त्यो उद्योगहरू चले। प्रिमियम शुल्क तिर्छौँ भनेर चलाइयो। अहिले आएर त्यो प्रिमियम शुल्क माग्दै गर्दाखेरि तिर्नुपर्छ भन्दै गर्दा हालसम्म विद्युत शुल्क निर्धारण आयोग, डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति उहाँको संयोजकत्वमा, लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन भयो, अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय, सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय, यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णय अनुसार यति यति तिर्नुपर्छ, त्यो तिर्नुहोस् भनेर। र अर्को कुरा, डेडिकेटेड लाइनमा 63वटा कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8वटाले छ, नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्ता पक्षले त्यसको भरण पोषण गरिरहेको छ। त्यसरी नै ट्रङ्कमा 115 दिनको इस्यु छ, 53 कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो। अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी? त्यो रकम फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ। त्यो के गर्छौँ त हामी? र यही नजिरले उनीहरूले पनि तिर्दैन भने के गर्छौँ? गत वर्ष मात्र 1,48,000वटा विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ त? उनीहरूको काट्ने यो ठुलो, यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर, यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15वटा व्यापारीहरूले चलाउँदैछ भनेर। तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ। त्यसैले गर्दा पत्याउने आधार पनि छ। म सम्पूर्ण साझेदारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि 33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, यो देश यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन। यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि, यो फ्रिडम अफ एक्सप्रेसन, प्लुरलिजम, यो सबैको भाष्यहरू गत 7 दशकदेखि दिँदै गर्ने र एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि त्यो मन्त्रीहरू।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय, तपाईँ माध्यम, तपाईँको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आकस्मिक समय भनेको एक सदनदेखि अर्को सदनका बीचमा घटेका घटनाहरूलाई सदनमा सांसदहरूले उठाउन पाउँछन्। सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु। सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ। सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो, त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विवान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ। सार्वजनिक लेखा समितिको सभापतिले विवान्तको होटेललाई यदि नेपाल सरकारको कार्यालय कहिलेदेखि बनाउनु पर्यो तिथि हो भने भन्नु पर्यो, होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ।
मान्य सदस्य छोट्याउनुहोस्।
नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सम्मान्य सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम।
यति बेला सर्वाधिक चासोका दुई विषय छन्, एउटा विद्युत प्राधिकरणसँग सम्बन्धित महसुलको विषय, दोस्रो संविधान संशोधनको विषय। विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बलियो बन्दै गयो त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको। यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य। के यो कसको भाषा बोलिरहनु भएको छ, मलाई आश्चर्य लागिराखेको छ। क्या आयल निगम, साल्ट ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण गरिरहेको छ। 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ। 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छन्। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो।
तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा, यो असान्दर्भिक छ, यो औचित्यहीन छ।
हाम्रो नेपालको जनता, गरिब र शिक्षित जनता भर्खर सहकारीको मारमा अरबौँ रुपियाँ गुमाएछ सरकारको रेगुलेसन नभएको कारणले। किनकि जनताको संरक्षक सरकार हुन्छ, नेपाल सरकार हो। तर सहकारीलाई जसरी रेगुलेट गरिएको छैन त्यस्तै अहिले कृत्रिम सेयरको भाउ बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइसमा। चारवटा कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस्, त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनेन्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154, जबकि उसको बुक भ्यालु कति छ? 134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन। अर्को छ NRN infrastructure and development limited, त्यसको सन्दीप दलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो, अहिले कति छ? 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 147 छ। सिडिएन हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको अनिल रुङ्टा छ, 2 महिना प्राइस 650 थियो, अहिले 1800 छ। यो 300% इन्क्रिमेन्ट छ, पहिलाको 700% इन्क्रिमेन्ट छ र कम्पनीको जबकि बुक भ्यालु जम्मा 170 छ। हाथवे इन्टरनेसनल नेपाल लिमिटेडको अम्बिका पौडेल छ, यसको जस्ट पहिला 300 थियो, अहिले 1600 पुगेको छ, जबकि बुक भ्यालु जम्मा 77 छ। अब जसको बुक भ्यालु 100 पनि छैन त्यसको सेयरको भाउ अहिले 1600 छ। के कारण भएर छ? यसको कारण पनि म अलिकति बताउन चाहन्छु। इन्भेस्टर र ब्रोकरको सिन्डिकेट एउटा मोड्स अफ अपरेन्डीको युज गरिरहेछ, तिनवटा त्यसमा युज गर्छ। अनलाइन क्लब हाउसबाट जनतालाई गुमराह गर्छ, सोसल मिडियाबाट प्रोपागान्डा गर्छ र कर्नरिङ गर्छ। सेयर मार्केटलाई म नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। Share market must be regulated by NEPSE, Nepal Stock Exchange, 7 Security Board of नेपालमा धितो बोर्ड अफ नेपाल जहाँ अहिले नेतृत्वविहीन छ, नेपाल राष्ट्र ब्याङ्कको जो फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ FIU, र यो यिनीहरूको ट्रान्जेक्सन पनि हेर्नु पऱ्यो, किनकि नेपाल राष्ट्र ब्याङ्कमा एउटा युनिट छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ STR। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु, फेरि गरिब र शिक्षित जनताको माथि अरबौँ रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता, आम जनतालाई ठग्ने काम बन्द होस्। सरकारले यसलाई रेगुलेट गर्छ, यसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारबाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सभामुख महोदय, पब्लिक पोलिसीमा एउटा कथनी छ, विकसित देश त्यो होइन जहाँ निम्न आय भएका मानिसहरू पनि निजी कार चढ्छन्, विकसित देश त्यो हो जहाँ धनीहरू पनि सार्वजनिक यातायात चढ्छन्। यसमा सुधार्नुपर्ने धेरै छ। हामीले एउटा सानो थालनी स्वरूप एउटा दलीय अभियान पनि सुरु गरेका छौँ। कालान्तरमा हामी सार्वजनिक महत्त्वको प्रस्ताव पनि ल्याउने नै छौँ। हिजो म मेरो निर्वाचन क्षेत्र तनहुँ गएको थिएँ। पृथ्वी राजमार्गको मलेखुसम्मको खण्ड असाध्यै दयनीय अवस्थामा छ। अन्तर्राष्ट्रिय स्तरको सडक भइदिएको भए यो 3 घन्टामा वारपार गर्न सकिने दूरी हो, तर अहिले 8-10 घन्टा लाग्छ। यो अनावश्यक दूरी र लागतले हाम्रो प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको छ भने उपभोक्ताहरूले पनि चर्को मूल्य तिरिराख्नु परेको नै छ। अब अन्तर्राष्ट्रिय ऱ्याङ्किङहरूमा नेपालको वरीयता कहाँ रहेछ भनेर मैले खोज्नको लागि लजिस्टिक्स पर्फर्मेन्स इन्डेक्स LPI सन् 2023 प्रकाशित खोजेँ। त्यहाँ हामी सूचीकृत पनि रहेनछौँ। हाइटी छ, अफगानिस्तान छ, सोमालिया छ, तर नेपाल छैन। त्यसैले सुधार गर्न बेन्चमार्किङ सहायक हुन सक्छन्।